जिल्ला नेपाल कम्युनिस्ट पार्टी नेकपा पार्टीका अध्यक्षज्यू, प्रदेश सभाका माननीय सदस्यज्यू, बेनी नगरपालिकाका पार्टीका अध्यक्ष लगायत सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टी नेकपाका सदस्यज्यूहरू लगायत सम्पूर्ण पत्रकारज्यूहरू, आज बिहान म बेनी नगरपालिका वार्ड नम्बर 2 को वडा कार्यालयमा सेवाग्राहीसँग काम गर्दै गर्दा बिहान 9 बजेको समयमा नेपाल कम्युनिस्ट पार्टी विप्लव समूह 81 आएर मलाई जुन किसिमको दुर्व्यवहार गर्नुभयो, यो व्यवहारप्रति म खेद प्रकट गर्न चाहन्छु। र जुन हिसाबले नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले बेनी नगरपालिका वार्ड नम्बर 2 को कार्यक्रमहरू वडा अध्यक्षले गरेको एकल हिसाबले भ्रष्टाचार गर्यो भन्ने कुरो जुन हिसाबले मिथ्या आरोप लगाउनु भएको छ, यो कथम कदाचित पनि सत्य होइन। यी सबै झुट हुन् र यहाँ केही व्यक्तिहरूबाट हामीलाई षड्यन्त्रमूलक तरिकाले चाहिँ कारवाही गर्न सफल भएका छन्। त्यस कारणले म यी व्यक्तिहरूलाई पनि म प्रति जुन हिसाबले यो आरोप लगाइएको छ, यो आरोपहरूको पुष्टि गर्न मैले यहाँहरूलाई एउटा चेतना पनि दिन चाहन्छु। किन भन्दा यी कुराहरू मैले कहाँ कुन तरिकाले गरेँ, कुन कुन योजनाहरूमा गरेको छु, यी सबै यहाँहरू जुन हिसाबले मलाई आरोप लगाउनु भएको छ, यो प्रमाणित गर्नको लागि पनि मैले यहाँहरूसँग अनुरोध गर्छु। र यदि प्रमाणित साबित भएको खण्डमा म आज आफ्नो पदीय जिम्मेवारीबाट नैतिकताको हिसाबले म कारवाही भोग्न तयार छु। र नेकपा विप्लव समूहले जुन हिसाबले मलाई दुर्व्यवहार गर्नुभएको छ, बिहान 9 बजे वडा कार्यालयमा वडाका सेवाग्राहीसँग म आफ्नै कार्यालयमा कार्यकक्षमा म आफ्नै टेबलमा बसेर सेवा दिइरहेको अवस्थामा र यो जुन समूहले मलाई यो 8वटा ब्लेमहरू आरोपहरू लगाउनु भएको छ, यो सबै मिथ्या हुन् र यसमा चाहिँ कुनै पनि सत्यता छैन। मैले कहीँ कतै केही पनि भ्रष्टाचार गर्ने कुराहरू मैले कल्पना पनि गरेको छुइनँ। जुन हिसाबले जनताहरूले एउटा आफ्नो अभिमत दिएर मलाई जनप्रतिनिधि बेनी नगरपालिका 2 को वडा अध्यक्षमा निर्वाचित गर्नुभएको छ, उहाँहरूको चाहिँ सधैँ म चाहिँ उहाँहरूको मूल्याङ्कन र उहाँहरूको कदर गर्नेछु। र यी जस्तै मैले यो आरोपमध्ये चाहिँ एउटा बेनी नगरपालिकाको हाँडेभिरमा रहेको बसशालाको आय आम्दानी नगरपालिकाले लिइराखेको छ र यस वर्षको पनि हामीले नगरपालिकाबाट थप यो भाडा चाहिँ समायोजन गरिएको छ, तर यो वडासँग कुनै पनि आर्थिक अधिकार छैन। त्यस कारणले हामीले यो आर्थिक अधिकार नहुँदै गर्दा हामीले कसरी भ्रष्टाचार गर्छौँ, योजनाहरूको सम्पूर्ण उपभोक्ता समिति गठन गर्छौँ र उपभोक्ता समितिहरूले योजनाको इस्टिमेट अनुसार कार्य सम्पन्न गर्छन् र इस्टिमेट अनुसार कार्य सम्पन्नको आधारले बेनी नगरपालिकाको लेखा कार्यालय शाखाबाट भुक्तानी दिन्छ। यसमा हाम्रो कुनै संलग्नता हुँदैन। यस उपभोक्ता समितिहरू को कोले कहाँ कहाँ कसरी वडा अध्यक्षसँग संलग्नता भएको छ भन्ने कुराहरू प्रत्येक योजनाको उपभोक्ता समितिहरूसँग यहाँ सम्पूर्ण जनताहरू पत्रकारहरूले बुझ्न सक्नुहुन्छ कहाँ कसरी हाम्रो संलग्नता रहेको छ। यी सबै मिथ्या आरोप हुन्। त्यस कारणले यी मिथ्या आरोपहरूलाई मैले सम्पूर्ण यो हाम्रो बेनी नगरपालिका मेलगी जिल्ला नेपाल कम्युनिस्ट पार्टीको नेकपाको तर्फदेखि यी सबै मिथ्या हुन्। र जुन हिसाबले अहिले आज बिहान म वडा कार्यालयमा बसेको अवस्थामा सेवाग्राहीसँग काम गरिरहेको अवस्थामा जुन दुर्व्यवहार गरियो, यो सिङ्गो हामी र लगायत चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपालाई यो एउटा च्यालेन्जको रूपमा आएको छ र यसरी हामी यी सबै विषयलाई हामी चिरफार गर्दै अगाडि बढ्नेछौँ। र यी विषयमा हामीलाई जुन हिसाबले ब्लेम लगाइएको छ, यो विषयमा पनि सम्पूर्ण जनताहरूसँग म सफाइ दिन तयार छु। कुनै पनि समयमा वडा कार्यालयमा आएर वडाका गतिविधिहरू चाहिँ बुझ्ने अधिकार जनताको छ, उहाँहरूले बुझ्न सक्नुहुन्छ। त्यसको जवाबदेहिता चाहिँ हामी जनप्रतिनिधिमा छ। आजको सम्पूर्ण गतिविधि विषयमा मैले यही नै जानकारी दिएँ। ढोकाबाट एकजना अब अलि पाको खालको मान्छे जो अपरिचित छ त्यो भित्र छिर्नु भएको थियो र उहाँले चाहिँ तपाईँ अध्यक्ष हिराबहादुर थापा हुनुहुन्छ भन्नुभएको थियो। म हो भने त्यसपछि उहाँले मलाई हात समाउनु भयो र एकजना भाइले एउटा गन निकाल्नु भयो र जसले चाहिँ उहाँले कक गरेर मलाई मेरो शरीरमा केर्साउनु भएको थियो र एकजनाले मेरो हात समाउनु भएको थियो।
उहाँ चाहिँ एउटा हतियारसहित मेरो कार्यालयमा प्रवेश गर्नुभएको हो। त्यति बेला मैले त्यो गर्न असमर्थ भएर उहाँहरूलाई मैले स्वीकार गरेको थिइनँ र हालै आएर पनि अब उहाँहरूले चाहिँ तपाईँहरूले हाम्रो यो पार्टीलाई, नेपाल कम्युनिस्ट पार्टीको क्रान्तिलाई सफल पार्नको लागि आर्थिक सहयोग गर्नैपर्छ भन्ने कुरा चाहिँ बार बार चाहिँ मलाई दोहोऱ्याइराख्नु भएको छ र उहाँ यो विषयमा म उहाँहरूको यो चन्दाको विषयमा स्वीकार्य छैन। त्यही कारणले पनि यी घटनाहरू चाहिँ घटेको अनुमान गर्न सकिन्छ।
मास
अनि मासिक चाहिँ पारिश्रमिक 20,000 पाइन्छ। उहाँले चाहिँ मलाई 20,000सम्म माग्नु भएको हो।
रेगुलर कि एकपटक मात्र?
उहाँले चाहिँ मलाई रेगुलर र यो पहिलोपटक भन्नुभएको होइन, उहाँले चाहिँ हाम्रो पार्टीको चाहिँ क्रान्तिलाई सफल पार्न तपाईँले सहयोग गर्नुपर्छ भन्ने कुरो राख्नु भएको थियो। यो रेगुलर र त्यो मासिक त्यस्तो चाहिँ केही पनि जानकारी आएको छैन, तर सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ माग राखेको हो।
होइन,
गर्दैन, तपाईँ बोल्नुहोस्, त्यस पछाडि
उहाँले राख्नुभयो। पछि मैले अब विज्ञप्ति
त्यसलाई क्लोज गरिदिनु। यहाँ आजको घरामा पत्रकार सम्मेलन।
विज्ञप्ति
त्यो आओस्।
यहाँ बिग्रियो।